नमस्ते सबैजनालाई। फर्स्ट अफ अल म मेरो फ्यान्स र मिडियाहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको मायाले गर्दा म अझ फेरि यो चलचित्रमा उपस्थित भएको छु। अनि ए मेरो हजुर टूमा जस्तै यसमा पनि म धेरै नै मिहिनेत गर्नेवाला छु, अझै अझै राम्रो गर्ने प्रयास गर्छु। अनि आशा छ कि तपाईँहरूको यसमा पनि धेरै सपोर्ट पाउँछु। सरी, अलिकति नर्भस फिल भयो फेरि। अनि गजबको अनलाइनलाई पनि धेरै धेरै सरी भन्न चाहन्छु, किनभने उहाँलाई चाहिँ मैले आज म यो मुभी गर्न लागेको छैन भनेर रङ इन्फर्मेसन दिएँ, उहाँलाई धेरै धेरै सरी। अनि please, thank you.
First of all त सबैजनालाई यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गर्नलाई यहाँसम्म आइदिनु, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि thank you for always supporting me, thank you for always supporting us. अनि first of all thank you so much Keshav uncle. अब मलाई एउटा जे पनि ट्रस्ट गरिदिनु भएको छ, तपाईँले एउटा एकदमै राम्रो क्यारेक्टर दिनुभएको छ। अब I hope मैले तपाईँले सोच्नुभएको, सम्राट दाइले सोच्नुभएको जति एउटा एक्सपेक्ट गर्नुभएको छ त्योभन्दा पनि अझ माथि बेटर तपाईँहरूलाई आउटपुट दिन सकौँ। अनि फेरि सलिनसँग फेरि अब हामी सँगै काम गर्न पाइएको छ, एकदमै रमाइलो भएको थियो। ए मेरो हजुरको त्यो दिनहरू पनि एकदम रमाइलोसँग बिताइएको थियो भने अब यो मुभी पनि एकदमै राम्रो हुन्छ। हामीले अब अभियसली हामीले हाम्रो आफ्नो साइडबाट हाम्रो 100%, मोर देन 100% त दिने नै छौँ। र I hope अब जसरी ए मेरो हजुरलाई सबैजनाले मन पराइदिनु भयो, हाम्रो यात्रा the musical भ्लगलाई पनि सबैजनाले त्यति नै धेरै माया गरिदिनुहुन्छ र हाम्रो अडियन्सहरूले पनि यो मुभीलाई हाम्रो जुन यो असोजको 5 गते जुन रिलिज हुँदैछ, उहाँहरूले त्यति नै धेरै सपोर्ट गरिदिनुहुन्छ र नेपाली मुभीमा दुई चारजना मात्रले होइन, धेरैजनाले मुभी चल्छ भनिदिनुहुन्छ। Thank you so much.
प्रथम सबैजनालाई नमस्कार भन्न चाहन्छु म चाहिँ। अनि यहाँ आइदिएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा thank you so much. र केशव सर र सम्राट सरलाई पनि thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। यो यात्रा the musical vlog यो मुभीको पार्ट हुन पाएकोमा धेरै खुसी छु म। र फर्स्ट टाइम दादासँग पनि स्क्रिन सेयर गर्दैछु, सो एकदमै एक्साइटेड छु र ह्याप्पी छु। So yeah, thank you so much.
लगभग 10 महिना जतिको तयारीपछि हामी यो यात्रा चलचित्रलाई छायाङ्कनको तयारीमा जाँदैछौँ। अब यो 25 गते धेरै जानकारी त नरेशजीले दिइसकेका छ। अलि धेरै मेहनत र धेरै हतारमा यो चलचित्रलाई हामीले रिलिज गर्ने जमर्को गरेका छौँ। लगभग सुटिङ सुरु भएको 4 महिनाभित्रमा चलचित्र हामी सार्वजनिक प्रदर्शन गर्नेछौँ। त्यसको लागि तपाईँहरू सम्पूर्णको हामीले साथ र सहयोगको अपेक्षा गरेका छौँ। चलचित्र राम्रो बनाउने हर प्रयास गर्नेछु एउटा निर्माताको रूपमा मलाई विश्वास छ। मेरो निर्देशक, डेब्यू निर्देशक सम्राट शाक्यले यसमा जुन मेहनत गरेको छ, डेफिनेटली चलचित्र राम्रो बन्नेछ र तपाईँहरूको साथ र सहयोगको सधैँभरि अपेक्षा गरेको छु, मैले अपेक्षा राखिरहनेछु।
मैले यो यात्रा म्युजिकल मुभी भ्लगको लागि 10-11 महिनाको मिहिनेत गरेको छु। प्लस मेरो 20 वर्षको फिल्म इन्डस्ट्रीको एउटा then छ, त्यसलाई समेटेर, त्यो कुराहरूलाई समेटेर चाहिँ एउटा यात्रा बनाएर चाहिँ मैले त्यसैलाई एउटा भ्लग थ्रु चाहिँ प्रेजेन्ट गरेको छु, सोचेको छु। आशा छ राम्रो होला भन्ने। तपाईँहरूको सल्लाह सुझाव र आशीर्वादको चाहना राख्छु।
नमस्कार सबैजनालाई। अब मैले त के भन्नु, धन्यवाद केशव दाई अनि समीर दाई, सम्राट दाईको होल टिमलाई। फेरि काम गर्नु पाइयो।
नमस्ते। First of all, I would like to thank everyone for coming. यो चाहिँ मेरो सेकेन्ड मुभी हो, so I am really excited. The whole team is very full of young people, so that's also an exciting part, including Samrat sir and Keshav sir. Yes, young people. So it's going to be very exciting. I hope to see everyone there when it releases. अनि I just want to wish everyone, including our team, the best wishes for this new project.
नमस्ते सबैजनालाई। यो मेरो फर्स्ट डेब्यू मुभी हो अनि यो मुभीको चाहिँ स्टोरी एकदमै राम्रो भएर लाइक अनि सबै टिमहरू पनि एकदम राम्रो भएर मैले गरिरहेको हो। अनि thank you so much producer sir, director sir, मलाई ट्रस्ट गरेर मलाई यो मुभीको पार्ट बनाउनु भइरहेछ। And I hope उनीहरूको ट्रस्टलाई म ब्रेक गर्दिनँ अनि I do well. Thank you.
Main त अब स्क्रिप्ट नै हो, ओभियसली स्टोरी राम्रो हुनुपर्छ। म यसमा अनि यो स्टोरीमा मलाई एकदमै रमाइलो राम्रो लाग्यो। प्लस मेरो साथी सुरेशले गर्दा पनि हो, उहाँले उसले कन्भिन्स गर्यो मलाई। अनि प्लस उसले स्क्रिप्ट यस्तो राम्रो ल्यायो कि म एकदम कन्भिन्स भएँ। सो यो मुभीमा आएछु, म तपाईँहरूको अगाडि उपस्थित भएको छु।
को स्टारको बारेमा
को स्टार सलोनको त केही भन्नै पर्दैन, सलोन त आफै स्टार हो नि होइन।
नायिकाजी भनेको नायिकाजीहरू
नायिका त अब हाम्रो यति धेरै नायिकाहरू छ, अब कसको बारे भन्नु म यो सबैजनाको बारे, अब सबैजनाको बारे के भने सबैजना एकदम धेरै राम्री हुनुहुन्छ।
सबैजनाको
हजुर सुनेन प्लेयर ए जोडी, हजुर जोडी सबैजना मेरो जोडीहरू हो, सबैजना यस्तो राम्रो छ, अब चुज गर्नै गाह्रो नि, त्यही भएर सबैलाई जोडी बनाइदिएको।
सलोन चाहिँ यसमा नि ढुक्का हो।
त्यति धेरै टुरिस्ट भइँदैन यसमा चाहिँ।
मेरो एउटा प्रश्न केशव भट्टराईज्यूलाई, तपाईँ एकजना पुरानो निर्माता, अनुभवी निर्माता, कलाकार पनि हो। आज यो फिल्मको एनाउन्ससँगै रिलिज डेट पनि घोषणा गर्नुभएको छ। भोलि तपाईँलाई त्यो रिलिज डेटको प्रेसरले गर्दा काममा गाह्रो होला, तयार भएपछि रिलिज डेट घोषणा गर्दा भए राम्रो हुन्थ्यो कि, किन यो तपाईँले हतार गर्नु हो कि के कारणले रिलिज डेट अहिले
Thank you. मैले अघि पनि अलिकति भने, हामी लगभग 10 महिनादेखिको तयारीमा छौँ र हाम्रो टेबल वर्क हामी एकदमै राम्रो गरेका छौँ यसमा। र यसको जुन आर्टिस्टहरू हामीले सेलेक्सन गरेका छौँ, हामी हाम्रो डेटमा सुटिङ सक्छौँ, सुटिङको बिचमा हामी अनलाइन एडिट सक्छौँ र यो सम्पूर्ण प्रिपेरेसन हामीले मोटामोटी टेबल वर्क कम्प्लिट गरेर यो डेटमा कुनै प्रेसर बिना हामीलाई सुटिङमा त्यत्रो प्रेसर आउने छैन, बिना प्रेसरको रिलिज गर्ने गरी रिलिज डेट तोकिएको हो। यसमा सुटिङलाई केही असर गर्दैन यो। Thank you.
जस्तो सलिनजीले चाहिँ ए मेरो हजुर दुई गरिरहँदाखेरि झर्नाजीले पछि भन्नुभएको थियो, तपाईँले फिल्म गर्दा गर्दै म पैसा फिर्ता गरिदिन्छु फिल्मै रोकौँ भन्नुभएको थियो अरे त्यति बेला होइन। यसमा नि कुनै त्यस्तो सम्झौता छ? तपाईँलाई चित्त बुझेन भने पैसा फिर्ता गरिदिन्छु फिल्म चाहिँ नगर।
मैले दिने हो त। मैले सुनेको हो, मलाई थाहा छैन। अब अहिले हामी लगभग झन्डै 4 महिनादेखि यो सिनेमाको तयारी र विभिन्न ट्रेनिङहरूमा सँगै छौँ। मलाई लाग्दैन सलिनले त्यो चिज गर्ला अथवा त्यो भाषा प्रयोग गर्ला भन्ने मलाई लाग्दैन, किनभने सलिनको एउटा ह्याबिट मोटामोटी मिडियालाई जानकारी छ, सलिन अलिकति खाना प्रेमी रहेछ, अलिक चाँडै रिसाउँदो रहेछ। त्यो चिज हामी हाम्रो टिम एउटा यो अगाडि देखेका टिममध्येको सबभन्दा बुढो मान्छे हुँ म, एउटा बच्चाको रूपमा राम्रो केयर गर्नेछु, त्यो दिन आउँदैन जहाँसम्म लाग्छ।
भन्नुभएको सलिनजी एकचोटि तपाईँले भनिदिनु, तपाईँसँग भेट्नु भएको छैन, 7 महिना भयो भनिदिनु
यो एन्सर सलिनजीको मुखबाट सुन्न चाहन्छु।
सलिनजीलाई।
खास गरी त्यस्तो केही थिएन। अब अलिअलि खाना पाउँदैन थियो त्यतिखेर, टाइम टाइममा अलि भोक लागिरहेको हुन्छ, अब सुटिङ पनि भइरहेको हुन्छ, फेरि अब झर्ना दिँलाई पनि गाह्रो भइरहेको होला, सुटिङ कसरी स्टप गरेर मलाई अब खुवाउने जस्तो पनि होला होइन। त्यो अब त्यतिखेर म अलिकति अब फर्स्ट फर्स्ट टाइम पनि थियो होइन, थाहा थिएन। अनि म चाहिँ अब दिनको 6 चोटि खाने मान्छे, अनि भोक लाग्ने बित्तिकै अनि रिस उठिहाल्ने क्या, त्यस्तो पनि थियो। त्यही कारणले होला, अरू त केही छैन।
सलिनजी, यो कुरा आइरहँदाखेरि आज मात्र एउटा खबर आएको छ कि झर्ना दिदी आफैले ए मेरो हजुर तिनमा चाहिँ सलिनमान छैन भन्ने खबर आएको छ।
हजुर भन्नुहोस्। हजुर हजुर हजुर
अनिखेर तिनमा अनि केही दिन अगाडि चाहिँ तपाईँ हुनुहुन्थ्यो अरे भन्ने पनि खबर आएको थियो। के हो, के भयो अहिले?
हजुर। एक्चुली यस्तो थियो, अब खास गरी त्यही डोनेसनको लागि एकचोटि भेट भएको थियो सुनिल कुमार थापासँग। अनि त्यहाँतिर चाहिँ अब खास गरी उहाँले मलाई लिन्छु नै भनेको थिएन, तर उहाँले चाहिँ अब कुरा चाहिँ गर्नुभएको थियो। तर के छ भने अब झर्ना दी आएपछि कुरा गरौँ भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई अब सम्राट सरको मुभीमा एकदम राम्रो स्क्रिप्ट पायो, प्लस टिम पनि एकदम राम्रो पाएँ, त्यही भएर मैले यो नै गरौँ कि भनेर पनि सोचेँ कि पहिला, त्यही भएर म यसमा नै आएँ।
तिनमा हुनुहुन्छ हुनुहुन्न तपाईँको तर्फबाट भन्नु?
अब तिनमा हुन्छ कि अब अभियसली अब मलाई चुज गर्नु भएन, अभियसली म तिनमा पनि हुन्छ नि, किन नहुनु। हजुर
मलाई दुई
एउटा प्रश्न छ सलिनमानजी र सलोन, जस्तो ए मेरो हजुर दुई तपाईँहरूको दुईजनाको अभिनय भएको फिल्म रिलिज भइसके पछाडि खास क्रेडिट सलोनलाई गएको थियो होइन, एक्टिङ वाइज।
हजुर भन्नुहोस्।
अनि त्यसपछि बजारमा के आएको थियो भने सलोन भएको फिल्ममा चाहिँ सलिनमानले नखेल्ने रे भन्ने पनि गसिप भइरहेको थियो। अहिले फेरि सँगै हुनुहुँदैछ, त्यो गसिप र यो पेयरअपलाई कसरी लिने?
त्यो त गसिप हो भने त अब आज आएर हामीले प्रुभ गऱ्यो नि त त्यो रङ हो भनेर,
त्यो गलत हो, त्यो एकदमै गलत हो।
गलत हो भनेर मैले आज आएर के अरे सबैलाई प्रुभ गरेँ त्यो होइन भनेर। अभियसली सलोनसँग किन नभने, एकदम राम्रो साथी हो मेरो होइन, उसले मलाई धेरै हेल्प गरेको छ होइन। ऊ नभएको भए मैले त्यो ए मेरो हजुरमा पनि राम्रो गर्नै सक्दैन थिएँ।
म यहाँहरू समक्ष भ्लग भनेको के हो र कस्तो भ्लगलाई यात्रा म्युजिकल भ्लग भनिन्छ भन्ने विषयमा प्रकाश पार्न चाहन्छु। लुकेका सङ्गीतका प्रतिभाहरूलाई, साङ्गीतिक प्रतिभाहरूको भिडियो खिच्नुहुन्छ र यी सबै घटनाहरू खिचेर त्यसलाई सम्पादन गरेर एउटा राम्रो भिडियो बनाएर आफ्नो वेबसाइट वा सामाजिक सञ्जालमा राख्नुहुन्छ। यसरी तपाईँ एउटा यात्रा भ्लगर बन्न सक्नुहुन्छ, यात्रा म्युजिकल भ्लगर बन्न सक्नुहुन्छ। या भ्लगिङ 21औँ शताब्दीको then हो। सन् 2000मा एडम कोट्रासले सुरु गरेको भ्लगिङ लुक बोवन, स्टिभ गारफिल्ड हुँदै आएर सन् 2005मा युट्युबको स्थापना भएपछि एउटा विश्वव्यापी घटनाक्रमको रूपमा स्थापित भइसकेको छ।
खालि म चाहिँ as a vlogger to be a part of this film, I am very happy and I'm really looking forward to it. अनि भ्लगिङ, अ म्युजिकल भ्लग, यात्रा अ म्युजिकल भ्लग भनेको छ है। It feels like it should be, कस्तो भन्दाखेरि मेरो लाइफसँग चाहिँ एकदमै मिल्दो खालको टपिक होस् लाग्यो, because I am a musician as well and I do vlogging as well. So I think this will be a very interesting project and I like to congratulate Keshav Bhattarai and Samrat Shakya in advance नै। सो यो प्रोजेक्टको लागि तपाईँहरूलाई पहिला नै बेस्ट अफ लक अनि सम्पूर्ण हाम्रो आर्टिस्टहरूलाई पनि best of luck and congratulation.